10 मिनट चाहिँ नचुकी बस्नु पर्यो। यहाँ लगाउँछ कि के बिर्सिँदैछ त्यो चाहिँ हेर्नु।
त्यहाँ हात राख्नु हुँदैन, उयो दैलो
कृपया दरवाजा बन्द कीजिए भन्दैछ।
अलिक पछाडि आउनु, अलिक पछाडि। अँ लु, आ मात्रै अट्यो। कहाँ छौ? ओह्रालो जाने। एक। ए ल, खोइ देखाएन नि हौ मैले। ल गयो। भाइरल बहिनीले पुरा छेकेको रहेछ हो, पुरै घेरेर चाहिँ एकदम केही नदेख्ने रहेछ।
हामी चाहिँ भाइरल आउने रहेछौँ हौ है।
भाइरलको चाहिँ अलिकति यहाँ क्यामेरामा अनुहार पनि आएन है।
ओके छोरी कहाँ कहाँ पुग्नुभयो भन्नुहोस् न हौ। डुम गजे डुम गजे कहाँ जानुभयो हौ? मेरो छोरी पनि घुम्ने भयो नि।
त्यति भए सक्यो,
अलिक खानु निल्नु नि, मुखमा राखिएको छ यति।
त्यति भए सक्यो। को नि त मात्रै हो हाम्रो बाबाको।
हेलो गुड मर्निङ सबैजनालाई। तपाईँहरू नि फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको ब्लगिङ सुरु गरिसकेको छु सबै परिवारको साथमा। सो हामी चाहिँ अहिले एकदमै बिहानै गाडीबाट ब्लग स्टार्ट गरेको छौँ, किनभने आज चाहिँ हामी मधेस झर्दैछौँ सिलगढी। थम्बनेल टाइटल सबैबाट तपाईँले हेरिहाल्नु भयो होला होइन।
है।
आज चाहिँ ड्याडको एमआरआई, ब्रेन एमआरआई स्क्यानको लागि चाहिँ हामी जाँदैछौँ हो।
हजुर, सानसानो बहिनी कि हजुर, पाइनु पाइनु आमा आउँदैछ
त्यो चाहिँ सिक्किममा नआउने, त्यो चाहिँ नआउने भएर त्यही भएर चाहिँ अब हामी सिलगढीतर्फ चाहिँ जाँदैछौँ।
यहाँ छ। ए गुड मर्निङ दाजु। हजुर, म सिलगढी निस्केँ कि मैले त मान्छे केही गरिनँ, तपाईँले नै यताउता गर्नुहोस् है।
सो आजको ब्लग के कस्तो हुन्छ अनि हामी सबै नै छौँ। यता भाउजू, यता इमसोङमा पनि हाई गर्दैछ, यता अगाडि हाम्रो ए पापा, यता बुबु, सबैजना हामी चाहिँ लाग्यौँ।
दाजु, यस्तो प्रकारले भनेको चाहिँ प्रोसेस हस्पिटलमा छैन हो। उनीहरू गाइनीको प्रोसेसको छ, मात्रै फिल्ड जाने हो।
के कस्तो हुन्छ तपाईँहरूले हेर्दै गर्नुहोस्, स्किप नगरिकन।
अन्त गाइनीको नहुनेहरू चाहिँ ड्युटी नै आउँदै भनेर भन्नु।
ल यहाँ चाहिँ गाना सुन्ने हेर्नु त गाना।
बजाएको के बजाएको रहेछ नि?
ल
मजा आयो।
उहाँ हो बाजेले।
नाची नाची गर्नु छिटो, नाची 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 गर्नु। खोइ नाची गरेन त, ननाच्ने, नाची नाची नगर्ने।
हामी चाहिँ यहाँनिर पेट्रोल लगाउनु, डिजेल लगाउनु बसेको। अब चाहिँ यहाँबाट जानुपर्छ। हामी चाहिँ अहिले यहाँनिर ठ्याक्क माझीटारको पेट्रोल पम्पमा छौँ। अब चाहिँ निस्किनुपर्छ यहाँबाट। बस्नुहोस्।
हामी चाहिँ अब यहाँनिर भाइरल सुन्तलाको बहिनीको छेउछाउ आइपुगेको छ। अहिले चाहिँ यता हाम्रो भाइरल बहिनीको छेउछाउ आउँदाखेरि चाहिँ मैले यता दिएको छु जिम्मा हो, किनभने अब यस्तो भाइरल बहिनी भेट्नु आँट्दाखेरि चाहिँ मैले यता गाडी पनि जिम्मा दिएँ।
भाइरल बहिनी जिम्मा दिएको।
पापा अलिक बाटोमा बिसन्चो छ, बिस्तारै बिस्तारै हिँड्दैछ, इम्सोङमा यहाँनिर खाँदैछ होइन। अन्त हामी चाहिँ यहाँ हिँड्दैछौँ, जाँदैछौँ। भाइरल बहिनी पुग्न आँटेको छ है गाइस। अब स्टे ट्युन पनि भाइरल बहिनीलाई भेट्ने भयो।
पनि अब भाइरल हुने भए।
ल स्टे ट्युनबाट पनि हेर्नुहोस् आजको भाइरल बहिनीको भिडियो। भाइरल बहिनी त जहिले तहिले हो, अब आउन आँटे।
कहाँ हो
ओ यसको पल्लो छेउमा होला, यतै छेउ जस्तो लाग्यो, जस्तो लाग्यो मलाई चाहिँ।
पर
यो बहिनी हो? होइन,
यो होइन, ए होइन रहेछ, भाइरल दिदी पो रहेछ त, आन्टी पो रहेछ।
म त त्यस्तो थाहा
ओहो ए भाइरल दाजु पनि रहेछ यहाँ त, सुन्तला दाजु।
ऊ तल गाडीमा देख्दैन उहाँ हौ।
गाडीले रोकिरहेको छ। अरूलाई पनि गर न हौ भाइरलहरू।
आयो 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 आयो।
ल ए भाइरल बहिनी त अन्त बिजी रहेछ नि हौ।
ल ए ल खोइ देखाएन नि हौ मैले। ल गयो। भाइरल बहिनीले पुरा छेकेको रहेछ हो, पुरै घेरेर चाहिँ एकदम केही नदेख्ने रहेछ।
हामी चाहिँ भाइरल आउने रहेछौँ हौ है।
भाइरलको चाहिँ अलिकति यहाँ क्यामेरामा अनुहार पनि आएन है, खत्तम भयो।
हेयर स्टाइलले गर्दा चिने
भैयापाटीहरूले डल्लै छेकेर आएर रहेछ। भैयापाटी त पुरा फुल, भाइरल बहिनी त पुरा फुल उयसमा पो रहेछ, गार्डहरूसँग पो रहेछ अहिले।
देखेको जस्तो लाग्यो कि, तर मैले खास हेरेको छुइनँ।
बाउन्सरहरू राखेर बसेको रहेछ। ल तपाईँलाई देखाउन सकेन होइन, भाइरल बहिनी चाहिँ के गर्नु अब।
नहेर्नु पनि हो, साह्रै बेसी भयो। हामीलाई पनि अब भाइरल बनाइदिनुहोस् है। मैले चाहिँ अब सबैले भाइरल बहिनी भयो देखाउँछ होइन, मैले चाहिँ भाइरल बहिनी नदेखाएकोमा चाहिँ बनाइदिनु। चाहिँ निकै पर आइसक्यो, सानो ब्रेक। ए यस्तो पाराले अप्ठ्यारो ब्रेक हो।
अप्ठ्यारो ब्रेक हो यो, अप्ठ्यारो ब्रेक।
तपाईँलाई पापा चाहिँ एकदमै भमिटिङ भएर चाहिँ हो साह्रो परिरहेछ। सो फाइनल्ली हामी चाहिँ आइपुग्यो। गाडी राख्नु चाहिँ यस्तो साह्रो रहेछ यहाँनिर चाहिँ। सो बल्ल बल्ल गाडी राख्नु चाहिँ पाएर चाहिँ यहाँ यस्तो रहेछ। हामी जानुपर्ने चाहिँ यहाँ अगाडि अघि झरिसकेको छ, पापालाई चाहिँ अघि झारिसकेको, जाँदै गरेको। यहाँभित्र ल पापा चाहिँ अब यहाँनिर बल्ल बल्ल आइपुग्यो। अब बिर्सिने बिमार जाति हुन्छ पापाको, पत्तो हुन्छ। यस्तो छ, बाथरुम ल्याउनु पर्छ। अहिले चाहिँ अब फाइनल बाथरुम, अब चाहिँ डाइरेक्ट स्क्यानमा जाने पर्ने मिलाउँदै गरेको। यहाँनिर फर्मालिटिस हुँदैछ। ओके, अब हामी चाहिँ गाडीमा आएर बसिरहेछौँ। इम्चोङमा गरममा यस्तो छ किनभने पेसेन्ट एकदमै ज्यादा, अनि हामी घरदेखि आउँदाखेरि पुरा ढिलो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई तपाईँको 4 घन्टा बादमा आउनु भनेको कारणले गर्दाखेरि चाहिँ कोहीहरू चाहिँ रुम हेर्नु गएको छ होटेल। अन्त हामी चाहिँ यहाँनिर बेबी, म, इम्चोङमा मम्मी उता के गर्दैछ उता फर्केर हो, पेसेन्ट हाम्रो पापा चाहिँ हामी बसिरहेछौँ यहाँनिर। एकदमै गरम चाहिँ अब स्टार्ट हुँदै रहेछ। यही भएर चाहिँ पापालाई अलिकति छिटो छिटै लिएको, किनभने पछि त एकदमै सकिँदैन, त्यही भनेर चाहिँ हो। र भए पनि अहिले पनि एकदमै गरम स्टार्ट भयो। अनि यता हेलो भनिदेऊ न, उसको चाहिँ यता जन्म थलो हो कि, अनि खुसी भइरहेछ। जुम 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 जुम। सो अब चाहिँ हाम्रो होटेलको पनि कन्फर्मेसन आइसकिसकेको छ। सो अब चाहिँ यतापट्टि जानुपर्ने रहेछ। होटेल के अरे यो होटेल कन्क्लेभ यहाँ देख्दैछ, यहाँ जानुपर्ने भयो। सो ड्याड चाहिँ यहाँनिर आज अलिकति बिमारी भएर के के गर्छ गर्छ अब यस्तै छ। यतै
माम खिलाउँदैछु।
माम खिलाउँदैछ हो,
ए कुकर
बाजेलाई स्क्यान गर्नु लिएको भन्छ। ओके आएछ। लु फाइनली हामी चाहिँ रुम पनि लिइसकेको छौँ। अनि यहाँनिर यस्तो पाराले टक्कैसँगले छोरी चाहिँ यस्तो छ, बाजे यता, यता आमा चाहिँ हो, टक्कैसँगले यस्तो छ है।
ऊ चाहिँ हिँडेको हिँडै गर्ने
आमामामा सानो हाई गरिदिनु भएन त हौ। यतापट्टि अनि हाम्रो यता मम आमा पार्टी चाहिँ यता, तर यो रुम चाहिँ अलिक भएन भनेर भन्दैछ, अर्कोमै सर्ने भन्दैछ।
नसुत्नु भएको र पापा?
उठेर हिँडिहाल्छ, सुत्दै सुत्दैन। सुत्नु नि यहाँ, यी यहाँ।
एकछिन सुत्छु।
ए सुती सुती उठेको। ल यहाँ सुत्नु, ल यहाँ सुत्नु।
अनि हेर्ने हो न।
ऊ चाहिँ वाक्कै बनाइसक्यो, हिँडाइदिन्छु नि म एकछिन।
ल ल ओ पर पर हिँड्नु त सिँढी सिँढी।
भिडियो हुँदैछ। ल जाउँ जाउँ नानी, ल ल let's go let's go.
ल जानुहोस् पापासँग। Tata Tata. पापा त उठेर त म त कहाँ पो जाँदो रहेछ भन्छु नि, टिभी लगाइदिनु पऱ्यो।
हेर्ने भयो यहाँको बङ्गाली च्यानल।
कता गयो दुईजना चाहिँ? ए इन्चमा मजा आयो, मजा आयो।
अझ नानीले अप्ठ्यारो हुँदैछ कि
पुकुली हो तिमी? अँ अझ उता जाने भन्दैछौ यसमा है।
नानीले गर्दाखेरि जग्गा मिलेन नि।
ए ठिकै छ नम्बर त। यो चाहिँ हाम्रो चाहिँ double bed, single single bed लिएको थियो। फेरि नानीले गर्दा प्रब्लम भएकोले गर्दा चाहिँ हामी फेरि हजुर हुन्छ यो रुम ल्याएको छ। नभए चाहिँ हामीले चाहिँ यो नम्बर
बेबीले गर्दा अप्ठ्यारो भयो।
हुन्छ, नभए चाहिँ यहाँ चाहिँ लिएको थियो हामीले चाहिँ।
मेरो ब्याग पनि लान्छु, एकछिन लुकाएको थिएँ यसरी। हो।
नाची नाची गरिदिनु, नाची नाची।
उफ्रेको उफ्रेकै छ नि हौ, उफ्रेको उफ्रेकै।
कपाल नाची नाची गरिदिनु। यो
ड्याड अहिले मजाले बसेर पानीहरू खाँदै गरेको अवस्था छ। अनि हामी पनि धेरै थकाइ गाडी कुदाइले गर्दाखेरि हो। अब एकछिनबाट टाइम भएपछि इभिनिङ टाइममा चाहिँ फेरि ड्याडको स्क्यान एमआरआईको लागि चाहिँ जानै पर्छ। खाइसक्यो? यहाँ राखिदिनु एकछिन। ल ल सुत्नु, अब सुत्नु एकछिन। खोइ मुख पुसु, सुत्नु ल एकछिन, टेक रेस्ट। यहीँ होस् न, म लगिदिँदिनँ नि हौ, लान्छ जत्तिकै गर्छ हौ। लु लु सुत्नुहोस् ल, बस बस बस। Our dad is going Paru. You know Paru? ल सुत्दै गर्नु, म अर्को रुममा जान्छु। ल टेक रेस्ट। ल ल लाइट मार्दै। हाम्रो ग्याङहरू तल्लो रुममा छ। सो अब हामी चाहिँ यहाँ हाम्रो ग्याङहरू चाहिँ यहाँनिर छ हो।
ऊपर देखाइदिनु न ग्याङ।
ग्याङहरू चाहिँ त हत्तु हत्तु धन्न देवाहरू चाहिँ हत्तु नहुइदिने छ। यता देमा हो, फेरि हिटलर देमा पर्यो।
खायो
खायो।
खोइ मेरो चाहिँ कुन हो?
छैन। ए त्यो
ए पापाले त कडा भनेर खानै सकेन, तर अलिकति चाहिँ खायो।
त्यसमा दुध लगाउँदा पनि हुन्छ, दुध खाने हो।
दुध खाने नि लु त।
त्यसो भए यो अलिक लगाउँ न अन्त।
यहाँनिर उयो छैन रहेछ, फ्रिज चाहिँ छैन रहेछ है, फ्रिज भए छ।
पहिला त्यस्तो भएको छैन पहिला अलिकति ब्ल्याक खाइहाल्नु
अलिक खाइहाल्नु,
चिसो पनि भइसक्यो होला।
चिसो हो।
अघि तातो तातो लाग्यो भने चाहिँ उयो हुन्थ्यो।
छैन त्यस बेसी छैन। ए हो, न हामी त यस्तोहरू खायौँ, उस्तो खायौँ, खान नि अन्त।
घर जस्तै बनाइहाल्यो नि हौ, छोरी चेली छ भने त यसरी हुन्छ नि त हौ।
खै म दुध लगाउनु।
आयो भने त बाहिर गइहाल्छ नि ठेलामा चिया खोजी खानु, कडाक्कै खोल्यो, मोमो कडाक्कै खोल्यो कडाक्कै।
नानी पनि अब पढाउँदा कस्तो देख्यो, यहाँ आएर पो राम्रो देख्यो है, सेतो भएर सफा भएर।
बेबी आमा मजाले खुसी छ, खुसी।
चिउरा खानुहुने बाबा? बाबा मन्दिरको चिया खाइहाल्नु भनेको।
सुरुवाल त खोलिसक्यो त छोरीले पनि। कहाँनिर हौ यस्तो पत्ताको
के के भन्दा अन्त
नानी अगाडि आउँदैछ।
कसरी चाहिँ निस्क्यो आयो त्यो खिर? म त्यो दही लगाउनु त अल्मल्यो कि बा त्यो ऐना देखेर भनेको।
होइन, बन्द गरेको थिएँ नि त, ऐना बाहिरपट्टि हो नि त।
ए कसो कसो छिरेछ नभए त त्यो ऐनामै बसेको बसेको हुन्छ।
नि गर्नु हालेको नि डङ गर्दैछ त भइहालेको नि।
हुँ?
तिमीलाई चाहिँ मजा आयो सबसे? हो, सबसे मजा मलाई आयो भन्नु न।
नभए त त्यो ऐनामै अल्मलिँदो रहेछ नि त।
ग्यास गरिदिएको। नानी कोपा कहाँ छ? कोपा कोपा कहाँ हुनुहुन्छ? कोपा
कोपा देखिहाल्यो।
कोपा त हात खोल न।
देवा देवा कहाँ हुनुहुन्छ? देवा देवा कहाँ हुनुहुन्छ?
अनि खै देवा, देवा कहाँ जानुभयो? खै देवा,
हेर्छ नि पुरा यता।
देवा भन्नुहोस् न, देवा आउनुहोस् भन न।
देवा याद गऱ्यो।
सो गाइज अब फेरि जानुपर्ने भयो। अब चाहिँ टाइम भयो, बोलाइरहेको छ, 6 बजीको टाइम दिएको छ हो।
हस्पिटल जाने बेला भयो, त्यहाँ आएर फेरि सुत्नु।
सो अब हामी चाहिँ निस्किनु आँटेको, अनि पापा चाहिँ निदाउनु भएको थियो यहाँ, जबरजस्ती उठाइँदैछ है। लु उठ्नु जाउँ, निन्द्रामै छ नि त।
अघि आएर सुतेको भन्थ्यो नि, ढिलो सुत्यो।
त्यही त, अब जानु पो पर्छ त।
ल जाउँ। कुन स्थितिमा लाग्यो?
होइन, अलिक उठाएर यताउता गर्दा त होस आउँछ होला हौ।
टक्क अघि आउनु बित्तिकै सुतेको भए। लु जाउँ बाबा।
यता पछाडि चेक गर्नुहोस्,
कहाँ तसारी। लु जाउँ।
जुत्ता लगाइदिउँ।
बोलायो डक्टरले।
टोपी मिलाउँ।
निन्द्रामै लागेन।
पर गएर पनि सुत्यो भने त राम्रो हुन्छ नि तर है। त्यहाँ पर अगाडि सानो गाडी पाउँछ होला।
सुत्दैन नि फेरि।
लु अब चाहिँ हामी जाँदैछौँ यहाँबाट। लु जाउँ,
पिसाब गर्नु गएको त राम्रो थियो। अब एकछिन जिउ तङ्ग्रिनु साह्रो भयो।
लैजाउँ है एकछिन घुम्नु जाउँ अब बाहिरी। सिलगढी बल्ल बल्ल आएको, घुम्नुपर्छ नि त होइन? सपनामै छ नि। लु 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 जाउँ, एकखेप वासरुम लगिकन जानुपर्छ ल।
वासरुम त गएर गरिदिनु पऱ्यो, गरिदियो।
लु जाउँ, वासरुम जानुपर्छ, अनि चाहिँ निस्किनुपर्छ।
त्यो पो पऱ्यो पऱ्यो, अहिले बस्यो भने पनि छैन।
पऱ्यो। ए अब यहाँदेखि यहाँ बस्नुपर्छ हो।
लु जाउँ बाबा।
ए हामीले लक गर्नु अरे। ए ल जाउँ जाउँ। ल लाइट गयो।
त्यहाँ हात राख्नु हुँदैन, उयो दैलो छ नि।
कृपया दरवाजा बन्द कीजिए भन्दैछ।
अलिक पछाडि आउनु, अलिक पछाडि। अँ लु आ मात्रै अट्यो। कहाँ छौ? ओह्रालो जाने।
एक ग्राउन्ड अरे हौ।
ए त्यो न अगाडिको होला। दुइटै
ए ठिकै न।
ठेल्नु होला।
ए ल ए अँ ठिक।
अँ बिचमा।
ल ल गइँदैछ है हामी चाहिँ यसरी कडप्पै पक्रेर, नभए अर्कोतिर कुदिहाल्छ। यता हो गाडी आयो, गाडी यता जानुपर्छ। कस्तो हात छिराएर पनि यता छुँदैछ गाडी पछाडि।
पेसेन्टटा घुस्नुहुन्छ यो भिडियो बनाउनु।
10 मिनट चाहिँ नचोकी बस्नु पर्यो। यहाँ लगाउँछ कि के बिर्सिँदैछ त्यो चाहिँ हेर्नुपर्छ। यहाँभित्र जानुपर्छ, यहाँभित्र डक्टर छ।
ढुक्कै हान्ने।
हेर हेर नि भयो।
जैसे हम वहाँ से निकल यहाँ का नम्बर मोबाइल कलेक्ट कर दे, ठीक टाइम में पहुँच जावे। यहाँ जैसे पहुँचो जिंदगी में मेरो असली हो।
सो गाइज लु मरेर बल्ल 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 तपाईँकोमै छ होला, ए मेरोमा रहेछ। सकेर हो आइपुग्यौँ हामी चाहिँ।
आइपुगेछ ट्याम्मै।
आजको चाहिँ अब लामो छ, एकछिनमा तपाईँहरूलाई भन्नेछु। बित्तिकै खिचडी भनिहाल्यौँ हो, आइहाल्यो, किनभने अब पापा चाहिँ अब सुत्नेवाला छ।
पापालाई चाहिँ खाना दिएर चाहिँ सुताउने। अब पापा चाहिँ एकदम साह्रो पऱ्यो। सेकेन्ड एकपल्ट दुईपल्टको एटेम्पमा मात्रै सक्सेस भएको छ।
हो नि,
एकदमै पापालाई साह्रो परेछ। पापाले पनि एकदम अहिले चाहिँ लास्ट आवरमा चाहिँ कोअपरेट गर्यो हामीलाई होइन। अगाडि चाहिँ अलिकति डराएर पनि होला पापाले, निकै साह्रो पऱ्यो।
यति पनि दिउँ होइन अहिले,
ल अँ थप्दै दिउँ न।
आफै त खानेकुरा आउँदैन, लुगाहरू फाट्छ। लु खिचडी खाएर सुतौँ, एकछिनमा पस्क्यो होला।
होइन खान्छ नि, मजाले दिनुहोस्, किनभने दिउँसो आज अलिक एक सिफ्ट मिस भएको छ।
आज चाहिँ अब यस्तो साह्रो परेको कि साथीहरू, अब त्यस्तो चाहिँ कहिले पनि भएको थिएन। अब यो हात खुट्टा जिउ सबै दुखिरहेछ।
कामेर निस्किस् त त।
जिब्रो, अब जिब्रो पनि सुकेको भयो भने कस्तो हुन्छ होला? बाजे बोजूलाई चाहिँ एमआरआई गर्नु चाहिँ साह्रो रहेछ।
कस्तो
तपाईँहरू पनि हो अब
त्यसै डक्टरले भयो भने मात्रै गर्नु, नभए नगर्नु भन्छ भनेको होइन रहेछ नि त है।
भनेको होइन रहेछ नि त। तर अब हामी चाहिँ अब गर्ने नै पापाको अब भइसकेपछि जाति बनाउने नै हामीले चाहिँ सोचेर एकदम जबरजस्ती नै गरेर पनि गरेको यो चाहिँ हो। यति साह्रो पर्दो रहेछ, यो हातहरू दुखेर भएन, त्यहाँदेखि भएन तपाईँको भएन जानुहोस् भने त्यहाँबाट फेरि नेक्स्ट अटेम्पमा चाहिँ सक्सेस गरियो।
हो नि हौ,
मरेर मरेर। र अब रिपोर्ट कस्तो आयो अब डक्टरलाई देखाएर, डक्टरलाई देखाएर अब हो के हुन्छ, अब डक्टरलाई देखाएर मात्रै याद हुन्छ।
यत्रो दुःख गरे त टाढो आएर है, भरे भएन भने नि त कस्तो हुने अन्त।
अनि म तपाईँलाई पनि सजेस्ट गर्छु। अनि सजेस्ट त के भन्नु, अब बाजे बोजूलाई चाहिँ एमआरआई गर्नु चाहिँ खेलाइको छैन। अझै त्यही माथि अब यस्तो पेसेन्ट होइन, डिमेन्सिया पेसेन्टहरू भयो, अलिकति मेन्टल हेल्थ मेन्टल डिस्टर्ब भएको पेसेन्टलाई चाहिँ एमआरआई गर्नु चाहिँ very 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 difficult है, साह्रो पर्दो रहेछ।
ल त गाइस, यस्तै छ हाम्रो जिन्दगी, जिन्दगी यस्तै छ, यसरी बिताइँदैछ,
जिन्दगी त कहाँ रमाइलो भन्नु, बाउ स्याहार्नु पाएको
रमाइलो छ। बाउ स्याहार्नु पायो भने खुसी छौँ हामी है बाबा।
त्यहाँदेखि के अहिले तिमीहरूको धर्म हो भनिदिन्छ एकछिनबाट।
को नि त,
को नि त अलिक खानु निल्नु नि, मुखमा राखिएको छ यति।
त्यति भए सक्यो, त्यति भए सक्यो। को नि त मात्रै हो हाम्रो बाबाको शब्द।
यस्तो छ हाम्रो तिनजना चाहिँ फेरि बजार घुम्नु लागेछ पर्खेर हत्तु भएर बिचरा।
ल अब हामी चाहिँ अहिलेलाई
लुगाहरू लिएको छैन है पापाको, चेन्ज गर्नु।
लिएको छ नि, अब चेन्ज गर्नुहोस्। ल
लु मेरो छोरी पनि आइपुग्यो घुमेर। आमामामा कहाँ पुग्यो, कहाँ पुग्यो यो टिमहरू?
पला भन न नानी, रोटी खाएर आएको भन न।
पला पुग्यो, पला। आमामामा लु दुम दुम।
खाना यतै खाउँ है।
अँ
आइहाल्यो फेरि जाँदा बेला बस्दा पनि टाइम जाँदैन, आउँदा पनि फेरि तिमीहरूले फोन गरिहाल्यो, आइहाल्यो।
बिस्तारै आउँदा हुन्छ त अन्त।
बस्नु अन्त जाने भन्दा
त्यही त अघि जानुपर्छ।
कहाँ नानी सुतिरहेको थियो नि त, हामीले जुत्ता मात्रै लगाएर गएको। ल्याउनु नि बुढाको सामानहरू।
सो हाम्रो घुमन्ते टिम पनि आइपुग्यो। कहाँ कहाँ पुग्नु भयो, कहाँ कहाँ पुग्नु भयो?
कस्तो चाहिँ भइसक्यो। बिहान गान्तोकमा यति घरमा रुममा यति यति भात खाएको रहेछ नि।
ब्लकमा पनि बिजोग देखायो।
यति साह्रो त होइन होला।
खानु दिँदैछौँ है साथीहरू, यो त्यसै भनेको। छोरी देमाले के भन्दैछ, यति यति खाएको अरे। आमा
ड्रेस चेन्ज गरेर आएको होइन, यहीँबाट लगाएर गएको।
खुसी खुसी भयो।
लु ल्याउनु न माम।
ओके छोरी कहाँ कहाँ पुग्नु भयो भन्नुहोस् न हौ। दुम गजे, दुम गजे कहाँ जानुभयो?
नानीको
मेरो छोरी पनि घुम्ने भयो नि। ए कहाँ कहाँ पुग्नु भयो? कोपालाई कति साह्रो पऱ्यो पो त नानी।
ए म त तिमीलाई गरौँ भनेको नि।
कोपालाई नि एमआरआई गर्नु जस्तो साह्रो त नि, तिमीले हेर्नु पनि त्यति साह्रो छैन। उयो हाई भनिदिनु नि, यहाँ नि क्यामेरामा हाई।
मलाई त तर के पुरा सोचेको थिएँ त मैले त्यस्तै।
यो
मेरो एमआरआई गर्दा चाहिँ चल्नु हुँदैन नि त।
पापा माया एकखेप, पापा माया, पापा माया कहाँ पुगेर माया एकखेप गर्नु,
केही लाग्यो।
पापा माया गर्नुहोस् पापालाई।
माया गर्नु न हौ। यस्तो छ नि त हौ, यस्तो छ।
नानीलाई उकालिदिउँ।
खिचडी राखिदिइरहेको छु उसलाई, त लड्छ प्लिज, छिटो पक्र।
ए हो नानी, दुम भन्छ त, दुम भन्छ।
अर्काले दुम दुम भन्दैछ, आफू पनि दुम भयो भने चाहिँ अन्त हुन्छ। आमा आमा
सुत्यो सुत्यो सुत्यो। ए आऊ आऊ आऊ, आउनु न आउनु न, जामा कुर्च्यो।
उठ्यो उठ्यो उठ्यो, लु भयो,
लु पापालाई यसो हाई गर।
हाई ल हाई त। ल फाइनल्ली हाम्रो आइसकिसकेको छ डिनर।
भन्नुहोस्,
यहाँ यी बुबुले त बनाए पो आफ्नो बस्ने जग्गा छ टक्कै, यी यहाँनिर टक्कैसँगले अब भाउजूले सर्भ गर्नुहुन्छ, छोरीले पनि यहाँनिर खाँदैछ।
हामी खान्छ। ए नानी नानी नानी, नानीको लागि चाहिँ खिचडी।
ए छोरी खिचडी खिचडी कोपा र नातिनीले खिचडी गरेको।
यो भात चाहिँ यो सिलगढीमा साह्रै लोभ गरेर दिन्छ हौ है।
अलिकति ब्लगमै भनिदिनु त हामी
हो त अन्त 100 रुपियाँ चामल यति दिन्छ हौ, साह्रै रिस उठ्छ हाम्रो पाहाडकोमा चाहिँ यो।
हामी त त्यसै दिन्छौँ हौ भात।
अरू त ठिकै हो कि, भातै कम्ती हो सिलगढीमा चाहिँ। पोइन्ट साइडमा चाहिँ हामी बेसी खाने रहेछ।
त्यही त।
किनभने हामी रोटी खाइँदैन त।
के गर्नु, मुखमा मुखभरि मान्छे।
औ, यो चिल्ली त कस्तो।
ल, हाम्रो डिनर एकदमै मजाले मछली खुवाइ चल्दैछ।
उनीहरूमा छैन रहेछ है।
यसरी।
यहाँ छोएको छ आधी।
भोक लागेर चाहिँ सानो खाँदै छैन नि त मान्छेहरू चाहिँ। यताले चाहिँ फेरि यता हौ जम्प गर्नु आँटिसक्यो।